नमस्ते, म सुकु श्रेष्ठ। स्वागत छ मेरो च्यानलमा हजुरहरूलाई। आज म आँपको गुलियो अमिलो पिरो अचारको रेसिपी लिएर आएको छु। आशा छ मन पराउनु हुनेछ भनेर। यो 1 किलो काँचो आँप हो। यसलाई धोएर पुछेर सफा गरेर लिएको छु। यसरी भेट्ना काटेर सबै आँपको बोक्रा निकालिदिने। यसरी नै सबै आँपको बोक्रा निकालिदिने। हेर्नुस् त, यो आँपको सबै बोक्रा निकालेर पनि रेडी गरेँ। सबै आँपको बोक्रा निकालिसकेपछि एउटा ग्रेटरको सहायताले सबै आँपलाई ग्रेट गरिदिने। अब यसरी ग्रेट गरिदिने। यसरी नै सबै आँपहरूलाई ग्रेट गर्दै जाने। यो रेडी पनि भयो। मैले कपले मेजर गरेको छु। यसरी मेजर गर्दाखेरि हजुरहरूलाई बनाउन सजिलो हुन्छ। 1 कप, 2 कप अनि यो 3 कप। यो आँप 3 कप भयो। यो बाउलमा राखेपछि यसमा चिनी राख्दैछु। यो 1 कप, यो 2 कप र यो 3 कप। हजुरहरूले जति कप कोरेको आँपको भुजिया छ त्यति नै कप चिनी राख्नुहोला। अब यसलाई राम्रोसँग मिक्स हुने गरेर चलाइदिने। चिनीको साटोमा गुड पनि राख्न सक्नुहुन्छ। अब यसमा यो सानो चम्चाको 1 चम्चा नुन राखिदिने र चलाइदिने जतासुकै लाग्ने गरेर। यो एकदम छिटो र सजिलोसँग बन्ने अचार हो। हजुरहरू पनि यो आँपको सिजनमा घरमा बनाएर खानुहोला। चिनी मेल्ट हुँदै आउँछ। यो आँप र चिनीको मिक्सचरलाई रुम टेम्परेचरमा 2 घन्टासम्म ढाकेर राखिदिने। चाहिने मसलाहरूमा यो जिरा सानो चम्चाको 1 चम्चा, मेथी सानो चम्चाको आधी चम्चा, यो सौँफ सानो चम्चाको 1 चम्चा, यो मुङ्ग्रेलो सानो चम्चाको आधी चम्चा, यो ज्वानो सानो चम्चाको 1 चम्चा। यो सबै मसलालाई रोस्ट गर्ने। अब ग्यास अन गरेर कराई तताउने मसला रोस्ट गर्नको लागि। कराई पनि तातिसक्यो। अब मसला राखिदिने। यसलाई धेरै बेरसम्म रोस्ट गरिरहनु पर्दैन, हल्का रोस्ट गरे हुन्छ। अब सानो चम्चाको आधी चम्चा यो हिङ राखिदिने, सानो चम्चाको आधी चम्चा यो मरिचको धुलो राखिदिने र एकछिन चलाइदिने। यसलाई धेरै बेरसम्म रोस्ट गरिरहनु पर्दैन, यतिको भए हुन्छ। अब यसलाई अलिक खस्रो हुने गरेर पिस्ने। यसलाई मिक्सरमा अथवा सिलौटामा पनि पिस्न सक्नुहुन्छ। हामीले ढाकेर राखेको पनि 2 घन्टा भयो। हेर्नुहोस् त, चिनी पनि राम्रोसँग मेल्ट भएको छ। अब हामी यो पकाउने प्रोसेसतिर जाउँ। अब ग्यास अन गरेर कराई बसाल्छौँ। यसलाई राखिदिने। सुरुमा पकाउँदा ग्यासको फ्लेम चाहिँ हाईमा राख्नुहोला अनि चलाइदिने। हाई फ्लेममा एकपल्ट उमाल्ने, त्यसपछि मिडियम फ्लेममा 15 देखि 20 मिनटसम्म पकाउने। यसलाई एकछिन ढाकेर पकाउने। टाइम टाइममा यसलाई चलाउँदै पकाउने जबसम्म यो एक तारेको बन्दैन। एकपटक चेक गरौँ। हेर्नुहोस् त, यो रेडी भएको छैन। यसो गर्दाखेरि एक तारेको बन्नुपर्छ। यसलाई फेरि पकाउनुपर्छ। टाइम टाइममा यसरी चलाइरहनुपर्छ।
फेरि एकपटक चेक गरौँ। हेर्नुस् त, यस्तो एक तारेको बन्नुपर्छ। यो रेडी भयो। अब यसमा मसला राख्ने, ग्यासको फ्लेमलाई लो गरेर बेसार सानो चम्चाको आधी चम्चा, यो काश्मीरी रेड चिल्ली पाउडर 1 चम्चा सानो चम्चाको, यो चिल्ली फ्लेक्स सानो चम्चाको 1 चम्चा, त्यसपछि अघि रोस्ट गरेर पिसेको मसला यो पनि राखिदिने र राम्रोसँग मिक्स हुने गरेर चलाइदिने। यो ल्वाङको पाउडर सानो चम्चाको आधी चम्चा यसलाई पनि राखिदिने। यो दालचिनीको पाउडर सानो चम्चाको आधी चम्चा यसलाई पनि राखिदिने र जतासुकै लाग्ने गरेर चलाइदिने। मसलाहरू सबै राखिसकेपछि 2 मिनटसम्म यसरी नै चलाउँदै पकाउनु पर्छ।
हेर्नुहोस् त, हेर्दा पनि कति राम्रो, नखाए खान होला जस्तो।
यो बिरे नुन सानो चम्चाको आधी चम्चा, नुन पहिला नै राखेको हुनाले यो आधी चम्चा राखिदिने सानो चम्चाको। र अन्तमा यो भेनिगर क्रिस्टलाइज हुन नदिनको लागि 1 चम्चा राखिदिने र चलाइदिने। हेर्नुहोस् त, यो रेडी पनि भयो। यसलाई खुल्ला नढाकिकन सेलाउनको लागि राखिदिने। यसलाई लामो समयसम्म स्टोर गरेर राख्न सक्नुहुन्छ। अब म यसलाई प्लेटमा सर्भ गर्दैछु। हेर्नुहोस् त, मैले गुलियो,अमिलो पिरो अचार बनाएर पनि रेडी गरेँ। हजुरहरू पनि आफ्नो घरमा बनाएर खाएर इन्जोय गर्नुहोला। हजुरहरूलाई यो रेसिपी कस्तो लाग्यो होला? यदि मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब अवश्य गरिदिनु होला र सँगै रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। फेरि अर्को रेसिपीमा भेट हुने नै छौँ। हजुरहरूको दिन शुभ रहोस्। Thank you. नमस्ते।